यो नेपियर घाँस हो, यो एकदम राम्रोसँग फस्टाएको छ। र यो नेपियरमा पनि धेरै भेराइटीहरू छ, जस्तै नेपियर, CO3, CO4, मोट धेरै छ। अब मलाई त्यो सबै नाम याद भएन। र यो जस्तोसुकै जमिनमा पनि लगाउन सकिने, यो सिँचाइ राम्रोसँग सिँचाइ भयो भने खासै मलको आवश्यकता पनि पर्दैन। र यो पौष्टिकताको हिसाबले त्यति कमजोर खालको घाँस पनि होइन। यो 10देखि 10% भन्दा माथिमा प्रोटिन हुन्छ। र CO3 उत्पादनको हिसाबले एकदम हाई छ। र त्यस्तै CO4 भनेको उत्पादन कम भए पनि पौष्टिकताका हिसाबले धनी छ, एकदम हाई पौष्टिकता छ त्यसमा पनि। र यो लगाउनको लागि यसको प्रत्येक डाँठबाट पनि निकाल्न सकिन्छ, यसको सराहरू निकालेर लगाउन सकिन्छ। र यो लगाउने सिजन भनेको बाह्रै मास लगाउन सकिन्छ सिँचाइ भएको ठाउँमा, नत्र भने वर्षायाम सुरु भएपछि लगाउन सकिन्छ राम्रोसँग। र यो उत्पादनको हिसाबले नेपालमा लगभग घाँसहरूको राजै हो यो। यो प्रत्येक 30 दिनमा काट्न योग्य हुन्छ। र यो खासै त्यति मल नचाहिने भन्दा यो जस्तोसुकै माटोमा पनि लगाउन सकिन्छ। यो बदामे घाँस हो। यो पौष्टिकताका दृष्टिले एकदमै उत्तम छ। यो उराउने जनावर तथा नउराउने जनावर दुइटैलाई एकदम राम्रो छ। यो कुखुरालाई पनि राम्रो छ, कुखुराले पनि रुचाएर खान्छ। र यो जस्तोसुकै हैसियत बिग्रेको जग्गा, सिँचाइ कम हुने जग्गा, भिर पाको बाँझो, त्योमा राम्रोसँग फैलाउन सक्छ र राम्रोसँग अरू घाँससँग झारपातसँग तिनीहरूलाई जितेर उनीहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता छ यसमा। र यो काटेर खुवाउनलाई त्यति उपयुक्त छैन, चरन क्षेत्रको लागि एकदम राम्रो छ। यो चरन क्षेत्रमा आफ्नो पशुलाई चराउने ठाउँमा लगाउन राम्रो मानिन्छ। र यो बिउबाट भन्दा पनि यसको बिउ निकै कम उत्पादन हुने भएकाले यो बिउबाट भन्दा पनि यसलाई सराबाट अथवा डाँठबाट भनौँ, डाँठबाट गर्दा राम्रो हुन्छ। र यसलाई यस्तै सराहरू उक्काएर लगभग 3 आँख्ला गाडेर माथि भाग देखाएर सार्न सकियो भने राम्रोसँग फस्टाउँछ। र यो माथि मरेर गए पनि तल यसको हरियो नै रहेको हुन्छ, फेरि पलाउँछ राम्रोसँग। जस्तो जग्गामा पनि यो आफूलाई एडजस्ट गर्न सक्छ र यो अति एउटा उत्तम घाँस हो। यो घाँस चाहिँ सेटरिया हो। यो पनि नेपियर जस्तै हो, तर यो दुधालु पशुका लागि एकदम राम्रो भनिन्छ। कति कति ठाउँमा यसलाई दुधे घाँस पनि भनिँदो रहेछ, किनभने दुध वृद्धि भएको कारणले गर्दा। यो पनि सार्ने प्रक्रिया नेपियर जस्तै हो, तर यसको जात भनेको नेपालमा लगभग यही एउटै जात छ, सेटरिया, साम्बा सेटरिया अथवा सुब्बा सेटरिया भनेर चिनिन्छ यसलाई। र यसलाई सामान्य मल हुने भने एकदम राम्रोसँग फस्टाउन सक्छ। यो पनि त्यस्तै 45 दिनको एकपल्ट काट्न लागेको हुन्छ। यो 2 महिना यिनीहरू अलि सुस्ताउँदो रहेछ अति जाडो भएको कारणले। पुस र माघ बाहेक अरू बाह्रै मास सिँचाइ हुने भने यो पनि आउन सक्छ। र यसलाई विशेष गरी जस्तै यो यस्तै डाँठबाट यो जरा हालेको छ, यो जरा हालेको डाँठलाई रोजेर यता गाडेर पनि लाउन सकिन्छ। यो सँगै सिँगै सरोलाई नै माटोमा गाडेर यसको मुन्टो देखाएर पनि लगाउन सकिन्छ, नत्र भने यसको सराहरू थुतेर यस्तो सराहरूबाट पनि यसलाई सार्न सकिन्छ। र योमा 15% प्रोटिन हुन्छ भन्ने कुरा अब लेख्न र सुन्न पाइन्छ, देख्न र सुन्न पाइन्छ। यो मुलाटो हो यो घाँसको नाम। र यो पनि पौष्टिकताका दृष्टिले अकसै हो, तर पौष्टिकता दृष्टिले अरू घाँसको तुलनामा, हाम्रो स्थानीय घाँसको तुलनामा निकै राम्रो छ। यसको विशेषता भनेको जस्तो सुकै हैसियत बिग्रेको जग्गामा पनि यो राम्रोसँग फस्टाउन सक्छ। र यसका जरा 2 फिटभन्दा तलसम्म, सतहको 2 फिटसम्म तलसम्म गहिराइमा जाने भएकाले जस्तोसुकै खडेरीमा पनि, जस्तोसुकै सिँचाइ नभएको जग्गामा पनि, हैसियत बिग्रेको जग्गामा पनि यो आफूलाई राम्रोसँग बचाएर राख्न सक्छ र योबाट राम्रो उत्पादन लिन सकिन्छ। प्रत्येक 45 दिनको एकपटक कटाइ गर्न सकिन्छ र यो 1 मिटर अल्कोसम्म यसको उचाइ हुन्छ। र यो पनि बिउबाट पनि प्रसारण गर्न सकिन्छ र बिउबाट भन्दा पनि सबैभन्दा सजिलो उपाय भनेको यो सराद्वारा प्रसारण गर्न राम्रो उपयुक्त हुन्छ। यस्तै सरा लिएर एउटा जस्तो यो सरालाई, यो जरासहितको सरालाई माटो मुनि लगभग गाडिदिने र यसलाई कुचेर छोडिदिने भने यो वर्षायामको समयमा अब जेठ, असार, साउन, भदौसम्मलाई राम्रोसँग लगाउन सकिन्छ। र यो पौष्टिकताको हिसाबले राम्रो छ, जनावरहरूले राम्रोसँग रुचाएर खान्छ। र यो पनि एउटा हाम्रो देशको अहिले उन्नत घाँसमध्ये गनिएको घाँस हो। यो स्टाइल हो र कोसे घाँस हो। यो एकदम राम्रो छ, पौष्टिकताको हिसाबले पनि यो धनी छ, धेरै धनी छ। र नेपालको सन्दर्भमा यो घाँसलाई वर्षको समयमा अब लेख्न र पढ्न सुन्न जे भेटाए पनि 6-7 चोटि भनिएको छ कोही ठाउँमा, तर त्यो हुँदैन र धेरैमा 3 चोटिसम्म भन्दा यसको उत्पादन लिन नेपालको सन्दर्भमा सकिन्न। र यसको विशेषता भनेको यसको एक दुईवटा झाल लगाएर सुरुमा र ती झारहरूलाई पाक्न दिने, झर्न दिने भने लगभग 1 वर्ष 2 वर्षको अन्तरालमा पुरै जग्गा पुरै बाँझोबारी स्टाइलोमय हुन्छ। स्टाइलो दुई प्रकारको रहेछ, एउटा हामाटा, यो एउटा कुक। यो बिउबाट नै हो, यसको बिउबाट यसलाई प्रसारण गरिन्छ र यसको बिउ अब जेठ र असारमा लगाउन सकिन्छ। र यसको लगाउने बेलामा यसलाई धेरै गहिराइसम्म गाड्नु हुँदैन, माटाको सतहको बराबरमै यसको बिउलाई छर्नुपर्छ। र यो उत्पादनका हिसाबले पनि राम्रो छ र यो पौष्टिकताका हिसाबले अति नै राम्रो स्टाइलो। र यो मेन्दुल्ला हो, यो कोसे डाले घाँस हो, यो झाडी अथवा बुट्यान हुने खालको घाँस हो र यो बाख्राले अति नै रुचाएर खान्छ। कतिपय ठाउँमा यो घाँसलाई बाख्रे घाँसको रूपमा पनि चिनिन्छ, बाख्रे घाँस भनिन्छ। र यसको बिउ पाकिसके पछाडि र त्यसलाई प्रशोधन गरेर राख्ने र अब यो बर्सातको समयमा राखिदिने भने अति उत्तमसँग हुन्छ। यो घाँस अरू घाँससँग मिलाएर खुवाउने भने अति राम्रो घाँस हो। यो 14-15% हाराहारीमा यसमा प्रोटिनको मात्रा हुन्छ र यो आफै पनि एउटा कोसे बाली भएकाले यसको साथमा रहेका अरू घाँस बालीलाई अथवा अरू बालीलाई यसले नाइट्रोजन माटोमा मिलाउने काम गर्छ र माटोको उर्वर शक्ति बढाउने काम गर्दछ। र यो एउटा पनि एकदम महत्त्वपूर्ण घाँस हो। र यो किम्बु हो, यसलाई काफल पनि भनिन्छ। यो किम्बु हो। यो जनावरको लागि, पशुको लागि अथवा बाख्राको लागि यसलाई पूर्ण आहारा भनिन्छ। यो घाँस प्रशस्त मात्रामा खुवाउने भने दानाको पनि आवश्यकता पर्दैन भनिन्छ र एकदम पोसिलो पनि हो र यसमा सबै खालको तत्त्वहरू पाइन्छ। यसलाई विशेष गरी सराबाट अथवा डाँठबाट नै प्रसारण गरिन्छ। जस्तो डाँठ भयो भने यसको 4 आँख्लाको डाँठ रोप्ने र 1 आँख्ला माथि पारी 3 आँख्ला भुइँमा गाडिदिने भने यो उम्रन्छ, यो फस्टाउन सक्छ। र यसको बिरुवा भनेको चैतबाट अब असारसम्म पनि लगाउन सकिन्छ। वर्षा सुरु भएपछि यसलाई लगाउने भने राम्रो उत्पादन दिन्छ। र यो बुट्यान रूपमा पनि बुटो पनि ठुलो रुख बनाउन पनि सकिन्छ र यसलाई भुइँबाट काटेर सानो झाडीको रूपमा पनि विस्तार गर्न सकिन्छ। माथि भनेअनुसार मलजलको आवश्यकता पर्दैन भने पनि यिनीहरू बाँच्न त सफल हुन्छ, तर उत्पादनको लागि यिनीहरूलाई जति सक्दो स्याहार गरेकै राम्रो हुन्छ र मल पानी दियो भने बढी उत्पादन लिन सकिन्छ र राम्रोसँग खनजोत गरेर लगाउँदा पनि एकदमै राम्रो। अब होइन त्यस्तो खनजोत गर्न पनि गाह्रो छ अनि हाम्रो जग्गा पनि त्यस्तै छ, भूबनोट पनि त्यस्तै छ भने सामान्य तरिकाले लगाउँदा पनि हुन्छ।